यो अस्ति हङकङमा सबैभन्दा ठुलो आगो लागि भएको यस्तो रहेछ अहिले। म चाहिँ काम सकेर है अब कस्तो हुन्छ माछा। अब यहाँ सञ्जय भाइको झोला यहाँ चाहिँ झोला बोकेर निक्लिँदैछ, माछा मार्न हिँडेको। अब कति वर्ष माछा अस्तिको आज हङकङको समय चाहिँ यस्तो छ है, अन्धकार छ, पानी पर्ला जस्तो भइरहेछ। आज ताइतुङ भन्ने ठाउँ एरियामा माछा मार्न जाँदैछौँ। यो चाहिँ अस्ति चाहिँ यसरी आगो लागि भएको 81जना कतिजना मान्छे मरेको यसमा चाहिँ। ल है त अब
यो पहिला कि हामी पहिला आएको?
ल हामी चाहिँ माछा फिसिङ गर्ने ठाउँ एरिया आइपुग्यो। अब
घिनलाग्दो छ के
कहाँ यहाँ फिसिङ गर्न आइपुग्यो हामी चाहिँ। अब मछेवरा बेरोजगार भयो भने यस्तो भन्छ मछेवराहरू।
हामी चाहिँ मछेउडा
ताइतुङमा आइपुग्यो माछा फिसिङ गर्नलाई। अब यस्तो छ हङकङको 6 बजेको खालि समय चाहिँ पानी चाहिँ माथि माथि आएको छ भाइ
पुरै माथि आएको छ, अस्ति यो तल थियो।
पानी
बढेको
यस्तो छ है। हङकङको मौसम, हङकङको माझीहरू यस्तो छ, माझीहरूको ताल, माछा कति पर्ने हो। अब हेर्नु माछा खेल्नु अब यहाँ। अब नेपाललाई हेर्नु पर अगाडि खेल्दै हुन्छ ऊ है त, एकछिन है त। अब भाइको लकर यो चाहिँ माथि सामान राख्नु ठाउँ रहेछ कि ओरिजिनल, यो चाहिँ पक्का गाउँको जस्तो होइन। यी सामान निकालेँ अब मेरो चाहिँ खोल्दै चाहिँ अब म खोइ माछा त हान्यो यी कतिवटा, 3वटा 4वटा 5वटा रड हानिसक्यो, एउटै घन्टी बजाउँदैन। बाहुनहरू कता गयो यार, बाहुनहरू पनि यार बेलुकाको पूजा गर्ने बेला त भइसक्यो त।
जलदेवतालाई पूजा गर्नुपर्छ होइन, यसरी जलदेवता भन्ने।
हेर माछाको चारो यस्तो बिजोग छ यी, माछा एउटै खाँदैन। ओ माथि दुइटा चिनाले हान्दै तान्दैछ माछा पनि, त्यता पनि तान्दैछ ऊ। खै हाम्रो माछा एउटै घन्टी पर्दैन त यार, के हो
अस्तिको सिमरा रहेछ।
अब माछाको सट्टामा भ्यागुता पो कराउनु थाल्यो यार। अब चाहिँ भाइले त हान्दै हुनुहुन्छ रेडी है। अब एकछिन एकछिन भाइ म आउँदैछ एकछिन है। ल भाइले हान्दै हुनुहुन्छ। 12 किलोको यो ट्याट्टै पारिहाल्नु त। ल रेडी, हान्यो हान्यो हान्यो। ल कहाँ पुग्यो हेर है, ऊ छप्ल्याङ यहाँ पुगेछ है। अब माछा यो चाहिँ 12-15 किलो निस्किन्छ अब रातिभरि है। हङकङको 7:30 भइसक्यो, मान्छेहरूको यसो बिजोग भइसक्यो, बाटोको बत्ती सबै बलिसकेको छ है। फेरि हङकङको जिन्दगी पनि के जिन्दगी यार, बेरोजगार भएपछि यसरी हिँड्नु परिहाल्छ है, बेरोजगार भएपछि यसरी हिँड्नु परिहाल्छ है। हङकङ भन्नु राउटे भन्दा खतरा छ है। ल यसरी मिलाउनु भयो। ल मैले अब 12 किलोको पर्ने गरेर हान्छु है माछा मैले यहाँ। अब फत्तेको माछा परिजा।
जलदेवता रिसाएको छ, धुपबत्ती बालेर अगरबत्ती बालेर यिनीहरूलाई माछालाई बोलाउनुपर्छ। जलदेवता खुसी नभए माछा आउन्न।
खोइ त सबै तिहार जस्तो झिलिमिली बत्ती बालिसक्यो भाइले, खोइ एउटै माछा घन्टी बज्दैन खोइ।
पुरै झिलिमिली छ।
यस्तो अँधेरो भइसक्यो कि खोइ कति कसो अब यो राम्रो राम्रो अँधेरो भइसकेको छ। ल खोइ माछा त्योहरू आज खोइ खोइ माछा पनि परेन। यहाँ छिचिमेरले घेरेर मार्न लागिसक्यो यार।
बल्छी नै सेट छिचिमेर सबै पसेर रेडी भयो त। आमा छिचिमा हेर्नु यहाँ। ओ तिमी सान देखाउँछ माछा फिसिङ गर्न आएको, खोइ माछा एउटै पर्दैन, छिचिमेराले घेरिसक्यो यहाँ हो। यो सेतो लुगा त लाउनु हुँदैन रहेछ है। लास्टमा छिचिमेराले चस्मा खुलाइदियो नि। होइन आज चारो पनि के भयो यार मेरो त हौ, गिलो गिलो भइसक्यो जस्तो चारो पनि होइन गिलो गिलो भयो जस्तो यार। ए साथी माछा नपर्ने भएछ, के पो गर्नुपर्ने भयो त हौ। माछा त छिचिमेराले घेरेर मार्ने हो त मामा भुलिहाले त। होइन यतिको ल यहाँ नै हान्छु म यहाँ नै। अब यस छाप्लाङ माछा हानिरहेको छु। अब कति पर्छ हेर है, कति पर्छ त्यस्तो कति पर्छ है सबै। भाइ उता पर हुनुहुन्छ हो, बिजोकै हो यार हाम्रो त्यहाँ त्यति खाने। ए माछा 15 किलोको परेको जस्तो छ यहाँ हो। माछा 15 किलो परेको जस्तो छ। हेत्तेरी गाडीको बिजोकै भयो। अब हाम्रो बल्छी अल्झियो, अब अर्को लोड गर्दै हुन्छ भाइले। अब छिचिमेर त साह्रो बनायो त, छिचिमेर त लुगाले यहाँ त अब यहाँ नै घाँटीभरि
ल खोल्नु त, लुगा खोल्नु।
माछा नगरे पनि के गर्नु त अब। यसरी माछालाई महँगो महँगो चिज खुवाउनुपर्छ।
कहाँबाट आयो
अघि चाहिँ मैले त खुट्टामा टेकेँ क्या त्यो।
यो?
अँ कहाँबाट टेकेँ भन्छ, म पनि अघि हेर्दै थिएँ त। ल चाउचाउ बनाउनु लाग्यो, माछा परेन अब। भाइले उता माछा हान्दैछ, म त छिचिमेर सेतो लुगामा आकुवाई गरेर कि अनि लुगा खोलिदिएको आनन्दै छ अहिले त। अब यी चाउचाउ फेरि फुटाउने हो अनि साधेर खाने हो। बलको छुरी फेरि चाउचाउ साध्ने हो खाने साथी हो है। अब यहाँ साध्छु है म चाउचाउ ल, एकछिन पुस गरेको यसरी चाउचाउ साध्ने हो।
रातिको 8 बजिसकेछ। अब यो मेरो हङकङमा सेकेन्ड टाइम नाइटको चाहिँ माछा। यता माछाको चारो नखाएर यता मान्छेको चारो खान लाग्यो।
माछाको चारो
कति मसला त हालिदिनु फेरि। तर मसला चाहिँ छैन रहेछ है।
के भुस्नाले टोकेर
अघि मलाई बरु जोडन बस्दा चाहिँ भुसुन टोक्यो, यहाँ त टोकेको छैन है।
छैन है।
यहाँ त म त टोकेको छैन, ऊ छिची मान्छेले मात्रै मलाई एट्याक गर्दैछ।
मछुवाराको जिन्दगी यस्तै हो, खानाको टुङ्गो हुँदैन, आत्मसन्तुष्टि हुँदैन। माछा परे पनि किन थोरै पर्यो, धेरै पर्दा पनि अझै धेरै चाहिन्छ।
किन परेन, किन परेन होइन।
यो दुखी आत्मा जिन्दगी हो, एकदम
हङकङ दिँदा यसै छ नि रमाइलो यहाँ।
पुरै दुखी आत्मा। ए खाने यस्तो हो नि।
म्याङ्गो जुस पनि छ है। यस्तो छ उता बल्छी हानिरहेको छ ऊ, झिलिमिली बत्ती बलिरहेको छ बल्छी माछाको। अहिलेसम्म एउटै परेको छैन, 8-10 भइसक्यो। घर जाने बेलामा एउटा चाहिँ परेछ है। तान्दा आएको के हो त?
होइन, यो अघि परिसकेको छ, ठुलो पो छ त।
पऱ्यो अघि परिसकेको छ, पढ्नु त नि
जीवनदान दिउँ है यसलाई,
जीवनदान दिने अब घर जाने बिचरालाई।
ठुलो पो छ त हौ यो त।
हँ
सानो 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 हुन्छ कि।
ए रातो खालको तिलिपे रहेछ नि त। ल भाइकोमा चाहिँ एउटा परेछ कि, त्यो पनि अब जाऊ न जाऊ, शुभ यात्रा। के हान्थ्यो बिचरा त्यहीँ बसेर। ल एउटा चाहिँ परेछ अहिलेसम्म। लु आकाश पनि गर्दा अब माछा पनि परेन। अब हिँडेको रातको सामान थन्का है। अब यी खानेकुरा टन्नै छ हाम्रो चाहिँ फेरि। ए होइन ल अब नाङ्गुती अब लुगा लगायो भने फेरि उसले एट्याक गरिहाल्छ के अरे छिचिमिराले। लुगा लगाएर नाङ्गुती भुत्ने गर्दै पानी पोखरेर रह्यो। यो यसरी सामान पोको पर्दैछ अब यहाँ। ले माछा परेन, एउटा मात्रै पऱ्यो आजसम्म। ल यो पारी चिना हजेको पनि एउटै परेको छैन है। लाग्यो अब यसरी माछा एउटै परेन।
अब भाइले यसरी प्याक गर्छ।
भाइले सामान यसरी प्याक गर्दैछ ऊ।
अब भाइले भाइको सामान राख्ने बक्सा देखाउँछ पर।
यस्तो बिजोगमा पानी गाडामा गुडो आकाश भरिदिन्छ, माछा एउटै परेन।
हेरिराख्नु।
हाम्रो भाइले समोसा किनेर ल्याएको यहाँ के हो त हालेको त? लु समोसामा त कमिलाको राज भइरहेछ अब यो। ऊ कमिला सरी खानेकुरा यसरी छ है। ऊ रेडबुल भाइले ल्याएको, यो त कमिला हेर। आमामामा हाम्रो त समोसा त कमिलाको राज। यो कमिला यी आम्बो लु समोसा कमिला हेर त। माझी दाइको समोसा त यी कमिलाले व्यवस्था गरेको।
पुरै व्यस्त हामीले।
पुरा व्यवस्था। म चाहिँ लुगा लगाइसकेर रेडी भएँ। अब छिचिमेर एट्याक गरिहाल्छ फेरि।
ल भाइको लकर हेर्नु आउँदा सब्जी पर्नुहुन्छ।
कर्यो ओरिजिनल रकर यहाँ लु।
मेरो लकर यो ओरिजिनल, यो पक्का यो बोकै त यस्तै
ए टनल हो क्या हो?
यो त
सडकै गयो त नि।
ल तल गएको त नि। ए त्यो अघिको माछा चार पनि लिएर यहाँ राख्नुपर्ने रहेछ।
होइन अब चारो चारो म यतातिर पनि छ अर्को।
अँ चार पनि लिएर यहाँ राखिदिउँ न। अँ
यसलाई अब
त्यो चाबी हो त्यो,
यो चाहिँ चाबी हो,
भोटे चाबी हो त्यो।
यो पक्का बढी चाबी। ल हेर्नु,
ए
त्यो गर्दै
अनि माछा हङ्गोको हेर त, नेपालको राउटे भन्दा पनि खतरा छ यहाँ। चाबी लाग्यो
अलि राति भएर मिलाउनु। ल चाबी लाग्दैछ
अघि यति हो त। ल यसरी मिलाउने चाबी चाहिँ है, जङ्गल जङ्गल बिचमा है। यसरी चाहिँ हाम्रो भाइले चाबी लाउँदै हुनुहुन्छ। उहाँको छानाहरू यता छ, माछा राख्ने उति यो पहेँलोको माछा राख्ने हो झोला।
झोला।
झोला यसो चाहिँ ढोका दह्रो भयो। ल ढोका दह्रो लाग्यो, अब लाग्यो है। दाजुभाइ बिचको छ यसरी पानी आकाश गुरुङ गुरुङ गर्दैछ, माछा परेन। भिडियो अपलोड हुँदैछ है।
यस्तै हो दुखी आत्माहरूको जिन्दगी।
ल दुखी आमा जिन्दगी। ल अब आज बुधबार यस्तै भयो हो, भोलि बिहिबार, पर्सि शुक्रबार चाहिँ मजाले हालेर देखाउँछु ल। अब चाहिँ अहिले चाहिँ बाई बाई।